मन्त्री को हो? संसदमा बसेको छु, आज सँगै बसेका मान्छे हिजो विरोध गर्थ्यो, आज मन्त्री भइसकेको छ। अस्ति त म कन्फ्युज भएँ। अब म त दलको प्रमुख सचेतक भएपछि त त्यहाँ त सभामुखसँग बैठक बस्नुपर्छ। एमालेका साथीहरू पहिला यस्तो गर्थे, एकजना काङ्ग्रेसको मन्त्री थियो, कानुन मन्त्री, अनि भोलिपल्ट म बैठकमा गएको त अस्ति कानुन मन्त्री भए मान्छे विपक्षी, हिजो विरोध गर्ने मान्छे आज मन्त्री। अब यो अनि यसो संसदमा को को मन्त्री भयो एकछिन हेर्नु पर्यो भनेर हेरेको, मेरै वरिखाइदो बस्ने मान्छे हिजो मन्त्री भइसकेछ। अब ओल्ला घरको नरे पल्ला घर सरे भन्छु म। यो के फाइदा छ, के हुने हो? अदालत कस्तो छ ल भन्नुहोस्। काठमाडौँ जिल्ला अदालतले कसैलाई यदि यो दोषी हो भनेर ठहर गर्यो भने मान्छे जेलमा जान्छ कि जाँदैन? म आज सोध्न चाहन्छु, जेलमा जान्छ कि जाँदैन, थुन्छ कि थुन्दैन?